नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा 2 महिने शिशुसहित 17 जना कोरोना संक्रमित थपिए। नेपालमा संक्रमितको संख्या 99 पुग्यो। मन्त्री परिषदको बैठकले जेठ 5 गतेसम्म लकडाउन अवधि बढायो। बैठकले थप 10 दिनसम्म बढाउने निर्णय। विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रबाट 6 भारतीय कोरोना मुक्त। उदयपुरको फुल्केको मस्जिदमा भेटिएकाहरूमध्ये 6 जना डिस्चार्ज। लकडाउन लम्बिँदै जाँदा धरानको 50% विकास योजना कटौती हुने मेयर तिलक राईको भनाई। विकास बजेट रकमान्तरण गरेर राहत प्रदान गर्नुपर्ने अवस्था सिर्जना। हङकङमा रहेका धरानेवासीद्वारा धरानको फुड बैंकमा 4000 केजी चामल हस्तान्तरण। विभिन्न व्यक्ति तथा संस्थाले सङ्कलन गरेर पठाएको रकमले खाद्यान्न वितरण। र धरान 14 विजयपुरमा रहेको बुढासुब्बा मन्दिर परिसरमा रहेको टुप्पो नभएको बाँस बुधबार काटियो। अब समाचार विस्तारमा। नेपालमा 2 महिने शिशुमा पनि कोरोना भाइरसको संक्रमण भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा बुधबार गरिएको परीक्षणमा पर्सा वीरगञ्जका 2 महिने शिशुमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। मन्त्रालयमा बुधबार आयोजित नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले 2 महिने शिशुमा पनि कोरोनाको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। पर्साको वीरगञ्ज महानगरपालिकाका ती 2 महिने शिशुसहित थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको डाक्टर देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार संक्रमित 2 महिने शिशुदेखि 66 वर्ष उमेरका 7 महिला र 10 पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। संक्रमित 99 मध्ये 71 जना पुरुष र 28 जना महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। हालसम्म 22 जना डिस्चार्ज भएकोमा 3 जनामा पुनः कोरोना देखिएपछि उपचारमा पठाइएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। मंगलबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले वैशाख 25 गतेपछि पनि लकडाउन जारी राख्न सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार मन्त्री परिषद बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। बैठकले अत्यावश्यक सेवा सञ्चालन गर्ने गरी लकडाउन थप्नुपर्ने सुझाव दिएको थियो। विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रबाट कोरोना भाइरस मुक्त भएर 6 भारतीय नागरिक डिस्चार्ज भएका छन्। अस्पतालमा भर्ना भएको 14 दिनपछि गरिएको दोस्रो र तेस्रो पटकको स्वाब परीक्षणमा कोरोना नेगेटिभ देखिएपछि बुधबार डिस्चार्ज गरिएको हो। उदयपुरको एउटा मस्जिदमा बसेका मुस्लिम धर्म प्रचारक जमाती मध्ये उनीहरूलाई वैशाख 5 गते कोरोना पुष्टि भएपछि उपचारका लागि विराटनगर ल्याइएको थियो। 3 पटकसम्म कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएसँगै उनीहरूलाई डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। प्रदेश 1 मा 31 जनालाई संक्रमण देखिएकोमा 6 जनाले कोरोना जितेका हुन्। डिस्चार्ज गरिएकाहरूलाई तत्काल विराटनगर महानगरपालिकाको रानीमा रहेको रानी मकर्ज मदरसामा राखिएको छ। डिस्चार्ज हुनेमा 30 वर्षीय अनुज जैदी, 29 वर्षीय मोहम्मद अजिज, 28 वर्षीय मोहम्मद जावेद, 21 वर्षीय मोहम्मद अहमद साहेब, 34 वर्षीय मोहम्मद अजिरवान र 26 वर्षीय मोहम्मद राशिद छन्। लकडाउन लम्बिँदै जाँदा धरानको विकास योजनाबाट कटौती गरेर राहत वितरणमा रकम रकमान्तरण गर्नुपर्ने अवस्था सिर्जना भइरहेको धरान उपमहानगरका मेयर तिलक राईले बताउनु भएको छ। बुधबार पत्रकारहरूसँगको अन्तर्क्रियाको क्रममा उहाँले लकडाउनका कारण 50% विकास बजेट कटौती हुने सम्भावना बढेको बताउनुभयो।
अहिलेको चालु वर्षमा, चालु आर्थिक वर्षमा हामीले जुन आन्तरिक आम्दानीहरू र केन्द्रीय सरकार, प्रदेश सरकारबाट आउने चाहिँ नि सहयोगहरू हामीले हेर्दाखेरि त्यो 50% भन्दा कम मात्रै आएको देखिन्छ। हिजो जुन अनुमानित हाम्रो चाहिँ नि चालु खर्चहरू थियो, बजेटहरू थियो, अपेक्षा गरेको, यस हिसाबले हेर्दाखेरि धरानको चाहिँ नि वडामा गएको चाहिँ नि योजनाहरू, वडाले चाहिँ नि वर्गीकरण गरेका, विनियोजन गरेका चाहिँ नि बजेटहरू र धरान उपमहानगरपालिकाले गरेको नगर स्तरीय योजनाहरू 50% भन्दा बढी काट्नुपर्ने स्थिति देखिन्छ। अब नगर गौरवका योजनाहरू अहिले जो भएको छैन त्यो त सबै नै कटौती गर्नुपर्ने स्थिति छ र वडाको पनि तपाईँको चाहिँ कटौती गर्नुपर्ने स्थिति देखिन्छ। त्यसमाथि अर्को समस्या हामीलाई के आइलागेको छ भने राहत जो चाहिँ नि छ, राहतमा अहिले सक्दो चाहिँ नि नगरवासीहरूले धरानमा जन्मिनु भएर विदेशमा जानुभएकोहरूले पनि तपाईँको चाहिँ आर्थिक सहयोग र राहतहरूमा चाहिँ नि हामीलाई सहयोग गरिरहनु भएको छ। तर त्यतिले मात्रै हामीलाई पुगिरहेको छैन। त्यो तपाईँको चाहिँ नि 20% होला भन्छु म, उहाँहरूको सहयोग 20% होइन या बढीमा 25% होला, तर 75 देखि 80% त हामीले चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाटै चाहिँ नि खुवाउनु पर्ने स्थिति देखिरहेको छ। त्यस कारण यो बजेट पनि फेरि त्यही चाहिँ नि चालु बजेटबाटै कटौती गर्नु पर्यो। कुनै न कुनै योजनाबाट, कुनै न कुनै भौतिक पूर्वाधारबाटै कटौती गर्नुपर्ने स्थिति रहेको छ। त्यसो भएको हुनाले अहिले 50 देखि 60% सम्मको चाहिँ योजनाहरू कटौती गर्नुपर्ने स्थिति छ र हामीले चाहिँ नि वडाबाट वडाका चाहिँ वडा अध्यक्षज्यूहरूलाई र हाम्रो चाहिँ वडा सचिवहरूलाई त्यो जानकारी पनि गराइसकेका छौँ कि अब अहिले सम्झौता भएका योजनाहरू सम्झौता नगर्ने, अहिले भर्खर सुरु मात्रै भएका र पुरा नहुने योजनालाई कार्यान्वयन नगर्ने र जो योजनाहरू लगभग लगभग चाहिँ 80% होइन 90% काम भइसकेको छ, सडकको हकमा सबै काम भइसकेको तर चाहिँ कालो पत्र मात्रै बाँकी छ र काहीँ खोला खोल्सामा पुलहरूको काम भयो, खोला खोल्साको कामहरू भयो, अब अहिले नगर्दाखेरि थप चाहिँ भल बढ्यो, बाढी पहिरोले चाहिँ थप क्षति हुन्छ भने त्यसलाई काम गर्ने भन्ने खालको एउटा चाहिँ मेन्टालिटी हामी तयार गरेको छौँ र हामी चाहिँ भोलि सकभर एउटा चाहिँ बैठक बसेर त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ एउटा चाहिँ अध्ययन गरेर चाहिँ अगाडि बढ्ने स्थिति पनि छ।
विकास बजेट रकमान्तरण गर्नका लागि नगरका सम्बन्धित महाशाखासँग समन्वय गरिरहेको बताउनुभयो। हिसाब किताब पारदर्शिताका लागि नगरसभा समेत डाकेर निर्णय गरेर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँका अनुसार करिब 5 देखि 6 करोड रुपैयाँ राहतका लागि चाहिने भएको छ। त्यस्तै स्वास्थ्य सामग्री लगायतमा करिब 1 करोड रुपैयाँ खर्च गर्नुपर्ने अवस्था रहेको छ। पूर्वाधार बनाउनु पर्ने अवस्था सिर्जना भएमा भने थप रकम खर्चिनुपर्ने अवस्था आउने भएको छ। विकास निर्माणको 80% भन्दा बढी काम भएकाहरूलाई पूरा गर्ने र नयाँ सुरु गरिने आयोजनाहरूको हकमा भने काम अगाडि नबढ्ने भएको छ। हाल आन्तरिक आम्दानी 42 करोड रुपैयाँ अनुमान गरिएकोमा हालसम्म 20 करोड मात्रै सङ्कलन भएको छ। हङकङमा रहेका धरानेहरूले धरान उपमहानगरले स्थापना गरेको फुड बैंकमा 4000 केजी चामल वितरण गरेका छन्। NS Limbu, the Jungle restaurant and bar र मेङ्ली रेस्टुरेन्ट एन्ड बारले सङ्कलन गरेर पठाएको 2 लाख रुपैयाँ बराबरको चामल उपमहानगरको फुड बैंकलाई हस्तान्तरण गरिएको हो।
यो चाहिँ हाम्रो एनएस लिम्बू हङकङमा हुनुहुन्छ युवा व्यवसायी, उहाँले र अनि त्यो जङ्गल रेस्टुरेन्ट एन्ड बारले अनि अर्को के पो थियो रेस्टुरेन्ट बिर्सेँ मैले, त्यो रेस्टुरेन्ट दुईवटा मिलेर र एनएस भाइकै पहलमा चाहिँ धरानमा चाहिँ उहाँ धरानकै भएको कारणले चाहिँ धरानमा चाहिँ एउटा केही राहत गरौँ भनेर चाहिँ हङकङको साथीभाइहरूले सोचेको कारणले चाहिँ यो राहत चाहिँ मलाई पठाएको कारणले मैले चाहिँ नगरपालिकालाई 4000 केजी र 2 लाख बराबरको मूल्यको सामान चाहिँ नगरपालिका मेयर साहबलाई हस्तान्तरण गरेको छु।
बुधबार एनिस लिम्बू र धरानबाट समन्वय गरेका नेपाल तरुण दलका सुनसरी जिल्ला कार्यवाहक सभापति सन्तोष विकले धरान उपमहानगरका प्रमुख तिलक राईलाई चामल हस्तान्तरण गर्नुभएको हो। धरान उपमहानगरले विपन्न तथा दैनिक ज्यालादारीमा कार्यरत मजदुरका लागि चैत 17 गते फुड बैंक स्थापना गरेको थियो। एकद्वार प्रणाली अपनाउने उद्देश्यले स्थापना गरिएको फुड बैंक मार्फत नै हङकङमा रहेका धरानवासीहरूले सहयोग गरेका थिए। राहत प्राप्त गरिसकेपछि नगरका प्रमुख तिलक राईले हङकङवासी धरानेलाई धन्यवाद ज्ञापन गर्नुभयो।
धरानमा जन्मी हुर्की हैन विविध कारणले गर्दा हङकङमा जानुभएका धरानी युवा साथीहरूले हङकङमा के लिम्बू एनिस लिम्बूको पहलमा 2 लाख बराबरको चाहिँ खाद्यान्न राहत सामग्री अहिले हामीलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ।
म उहाँ मार्फत सबै टिमलाई र उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यहाँहरूले दिनुभएको यो 2 लाख बराबरको चाहिँ चामलले धरानभरिका अति विपन्न परिवार र असङ्गठित मजदुरहरूलाई हामी चाहिँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धरानका विभिन्न वडाबाट हङकङमा बसोबास गर्दै आएका धरानीहरूबाट रकम सङ्कलन गरिएको हङकङबाट प्रतिनिधिको रूपमा सहभागी एनिस लिम्बूले बताउनुभयो। यसै क्रममा धरान 2 की 82 वर्षीय मैया राईले पनि धरान उपमहानगरलाई 1,01,050 रुपैयाँ सहयोग गर्नुभएको छ। नगर प्रमुखलाई आफै बोलाएर उहाँले सहयोग गर्नुभएको हो। धरान 14 विजयपुरमा रहेको बुढासुब्बा मन्दिर परिसरमा रहेको टुप्पो नभएको बाँस बुधबार काटिएको छ। वर्षमा वैशाख पूर्णिमाको अघिल्लो दिन मात्रै हतियार प्रयोग गर्न पाइने भएकाले आज 25 खनाभन्दा बढी बाँस काटिएको हो। हरेक वर्ष मन्दिर परिसरमा रहेको टुप्पो नभएको बाँस वैशाखी पूर्णिमाको अघिल्लो दिन काट्ने र ढलेका र सुकेका बाँस झिक्ने चलन रहेको बुढासुब्बा मन्दिर सम्भार एवं संरक्षक समितिका सचिव उत्तम आलेले बताउनुभयो। काटिएका बाँस मन्दिर वरिपरि बार बार्ने र भक्तजनहरूले सासना टुक्रा बनाएर लाने चलन पहिलेदेखि नै रहेको छ। बुढासुब्बा मन्दिरमा वैशाखी पूर्णिमाका दिन विशेष पूजा गरिँदै आएको छ। अन्य बेला भने विशेष पूजा नभई दैनिक नित्य पूजा हुने गरेको छ। बुढासुब्बा मन्दिर परिसरको बाँस वर्षमा एकपटक काटिँदा भक्तजनहरूले बाँसको टुक्रा प्रसादको रूपमा घर लाने गरेको धरान 14 का प्रेम प्रसाद पराजुलीले बताउनुभयो। किराँत राई समुदायले हरेक वर्ष मनाउँदै आएको साकेला उभौली 2077 वैशाखी पूर्णिमा यलम्बर सम्बत 5080 यसपटक घर घरमै मनाउनका लागि किराँत राई यायोखा सुनसरीले आग्रह गरेको छ। कोरोना भाइरसको महामारीका कारणले किराया सुनसरीले समूहगत रूपमा उभौली नमनाई घर घरमै उभौली पूजा गर्न आग्रह गरेको हो। किराया सुनसरीको वैशाख 15 गतेको भेलाले भोलि वैशाख 25बाट सुरु हुन लागेको साकेला उभौली ढोल झ्याम्टाका साथ नमनाई घर घरमै पूजाआजा गरी मनाउने निर्णय गरेको थियो। उक्त निर्णयबारे किराया सुनसरीले वैशाख 15 गते विज्ञप्ति प्रकाशित गर्दै किराँत राई जातिलाई विधिपूर्वक घरमै मनाउन आग्रह गरिएको छ। किराया सुनसरीले 15 दिनसम्म सुनसरीका विभिन्न स्थानमा साकेला सामूहिक कार्यक्रम गर्दै आएको थियो। किराया सुनसरीमा आबद्ध रहेका उपमहानगर, नगर, प्रारम्भिक कार्य समिति, प्रकाश, भाषिक भातृ संस्थाहरूले विभिन्न स्थानमा सामूहिक साकेला मनाउँदै आएकोमा यसपटक कोरोना भाइरसका कारणले घरमै मनाउन आग्रह गरेको सुनसरीका अध्यक्ष बलराम राई र सचिव राजेन्द्र राईद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। किराया सुनसरीले गर्दै आएको प्रकाश स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी समेत यसपटक नहुने विज्ञप्तिमा उल्लेख छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा 2 महिने शिशुसहित 17 जना कोरोना संक्रमित थपिए। नेपालमा संक्रमितको संख्या 99 पुग्यो। मन्त्री परिषदको बैठकले जेठ 5 गतेसम्म लकडाउन अवधि बढायो। बैठकले थप 10 दिनसम्म बढाउने निर्णय। विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रबाट 6 भारतीय कोरोना मुक्त। उदयपुरको फुल्केको मस्जिदमा भेटिएकाहरूमध्ये 6 जना डिस्चार्ज। लकडाउन लम्बिँदै जाँदा धरानको 50% विकास योजना कटौती हुने मेयर तिलक राईको भनाई। विकास बजेट रकमान्तरण गरेर राहत प्रदान गर्नुपर्ने अवस्था सिर्जना। हङकङमा रहेका धरानेवासीद्वारा धरानको फुड बैंकमा 4000 केजी चामल हस्तान्तरण। विभिन्न व्यक्ति तथा संस्थाले सङ्कलन गरेर पठाएको रकमले खाद्यान्न वितरण। र धरान 14 विजयपुरमा रहेको बुढासुब्बा मन्दिर परिसरमा रहेको टुप्पो नभएको बाँस बुधबार काटियो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।